विद्यार्थी पुगेन भने विद्यालय काटिएर जाओस्
जाओस् भन्ने धारणा हो के छ?
यो होइन, यो होइन।
अगाडि पनि विद्यार्थीहरू यही
होइन, मैले भन्न खोजेको तपाईँहरू
विद्यार्थीहरू योभन्दा अगाडि कहाँ गइरहेथे, कति विद्यार्थी यसमा अब्सेन्ट भए, त्यो नभइकन, त्यो कुरै नल्याइकन कति तपाईँहरू त्यहाँ दिन सक्नुहुन्छ भनेर तपाईँले पहिले प्रश्न राख्ने बित्तिकै तपाईँलाई पनि दालमा कालो छ शङ्का भयो कि भएन? तपाईँले किन चाहिँ हामीलाई प्रतिबद्धता पहिले गराउन खोज्नुभयो? प्लस टू आवश्यकता हो कि होइन, चाहिन्छ कि चाहिँदैन भन्ने नै नलागिकन त पढाउन सक्छ सक्दैन त्यहाँ भन्ने आशा तपाईँको कसरी आयो?
होइन, यसको अर्थ धन्यवाद तपाईँले, धन्यवाद तपाईँलाई, धन्यवाद।
कसरी आयो त्यो कुरा?
मेरो अर्थ त्यो होइन, मेरो अर्थ हामी साँच्ची यो विद्यालयप्रति हाम्रो माया कति झल्काउँछौँ त भन्ने हिसाबले मात्रै प्रश्न गर्न खोजेको, नेगेटिभली नबुझिदिनु होला।
सहमति भएन, माया छ कि छैन? यो कति करोड पैसा उठ्यो यहाँ?
होइन, छ।
माया भएर दिए कि नभएर दिए?
धन्यवाद। यही विषयमा तपाईँले धन्यवाद भन्दै म अर्को एउटा प्रश्न गर्न चाहेँ।
कुरा गरेको
यहाँ उठाउँदै गर्दाखेरि सुन्दै हुनुहुन्छ नि, यहाँ पैसा लाखौँको उठाउँदै गर्दाखेरि हामी एक पैसा दिन तयार छैनौँ, तत्परता हाम्रो छैन भन्ने अभिभावकहरूको पनि आवाज सुनिएको छ। मैले त्यो पनि अवगत गराएँ हजुरलाई। छ,
ए बाबा,
त्यसो कुरा गर्नुहुन्छ भने छ।
समुद्रमा एक दुईजना विशुद्ध पानी निस्किन्छ आउँछ, कस्तो कुरा गर्नु?
हो, ल मैले किनभने यही शिक्षा र यही म्यानेजमेन्ट व्यवस्थापन पढाउनुको लागि पनि विद्यार्थीहरू अभिभावकहरूले यहाँबाट बाहिर लान चाहनुहुन्छ, यो चाहिँ हुनु हुँदैन भन्न खोजेको मात्रै हो। बुझ्नुभयो नि? होइन, हामीसँग भएको मेन पावरबाट दिन सक्ने त हामी दिन्छौँ। हामीसँग भएको मेन पावर भनेको व्यवस्थापन र शिक्षाको हो। व्यवस्थापन र शिक्षाको लागि हामी कति हुन्छ हामीले खटेर दिनुपर्ने हामी दिन्छौँ, तर त्योभन्दा अरू त हामीसँग छैन। त्योभन्दा अरू व्यवस्थापन गर्न त अहिले तत्काल हामी सक्दैनौँ।
एउटा हामी यो पनि भन्न सक्छौँ कि विद्यार्थी उत्कृष्ट भएर उसले अर्को विषय लिन सक्छ सक्दैन भनेर तपाईँहरूसँग पनि परामर्श लिन्छौँ नि त हामी। तपाईँहरूले त्यसो भन्नुको कारण चाहिँ यहाँ अलिकति रहस्यभित्र घुस्यो।
छैन, छैन, त्यो रहस्य छ।
भोलि गएर हाम्रो विद्यार्थी यसरी पढ्छु भन्छ, यसको लागि चाहिँ यसको क्षमता छ कि छैन भन्ने कुरा चाहिँ हामी तपाईँहरूसँग पनि परामर्श गर्छौँ। तर तपाईँले यो शब्द बोल्नुको कारण चाहिँ हाम्रो भित्र मन छोयो, छोयो।
ए
यो यसलाई म 100% भन्छु। किन भन्नुहुन्छ भने परामर्श हामी लिन्छौँ कि हाम्रो विद्यार्थी ट्यालेन्ट छैन भने हामी लान चाहन्नौँ, तपाईँको विद्यार्थी लानुहोस्, राम्रो विद्यालयमा अध्ययन गर्यो भने यसले एउटा केही भावना बोक्छ भन्ने खालको तपाईँहरूले हामीलाई आश्वासन दिनुभयो भनेदेखि हामीहरू लान सक्छौँ। त्यसमा पनि हामीमा आर्थिक कमजोर भएका व्यक्ति मात्रै यहाँ हामी गाउँघरमा बसेका छौँ। जति सम्पन्न मान्छे गइसक्यो त्यसमा पनि फिल्टर हुँदैछ। त्यसलाई मध्यनजर गरेर हामीलाई चाहिँ अलिकति यो विद्यालय कटौती गर्नुमा धेरै माथितिर चाहिँ अलिकति हाम्रो चाहिँ अब भनौँ हाम्रा देनहरू, हाम्रो चाहिँ अब अलिकति उयोहरू सबै भएको हुनाले गर्दाखेरि यसको एउटा के छ भन्नुहुन्छ भनेदेखि यसको चाबी हामीसँग छ, तर चाबी हामीले दिएका छौँ।
अघि बेर देवेन्द्र उप्रेतीको लगभग मिल्दैछ है।
यो बुझ्नुहोस् सबैजना। जब राजनीतिका कारणले गर्दा यो भइरहेको छ, एकल प्यानलका कारणले गर्दा यो भइरहेको छ, सर्वसम्मति भइरहेको छ, लगाइ फकाइ भइरहेको छ, विभिन्न बहाना भइरहेको छ, मान्छेको मस्तिष्क घुमाइरहेको छ, त्यो कारणले गर्दाखेरि यो विद्यालय यस्तो भएको हो। हामीले यसलाई कुनै पनि हालतमा कटौती गर्न हुँदैन भन्ने चाहिँ भावना राख्छौँ। हामी विद्यालयका विद्यार्थी बाहिर पठाउने कुरामा विद्यालयसँग पनि परामर्श गरेर आफ्नो बच्चाको भविष्य कस्तो छ भन्ने कुरो बुझेर मूल्याङ्कन गरेर मात्रै लाने वातावरण बन्छ भन्ने चाहिँ म विश्वास गर्न चाहन्छु।
धन्यवाद। अब तपाईँहरूले यसमा अलिकति सशङ्कित हुनुभयो, शङ्का लिनु पर्दैन। मैले एक कदम पनि यो विद्यालयलाई मर्ज गरेर अन्यत्र लानुपर्छ र यहाँबाट हटाइनुपर्छ भन्ने कुरामा तपाईँहरूले जहाँसुकैबाट बुझ्नुहोस्, त्यसमा एक कदम पनि अगाडि चलेको छैन। मेरो मात्र विचार के हो भने यो विद्यालयले फलाउनु फुलाउनु छ भने तपाईँ हामी सबैले यही विद्यालयले विश्वास मानेर अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो।
त्यस्तो गर्न हुँदैन, मिल्दैन नि त। अभिभावकको पनि भूमिका चल्नुपर्छ कि, त्यही भएर मात्रै हो।
अब मैले योगदानको कुरा गरेँ, योगदान तपाईँहरूले धेरै गर्नुभएको छ। हामी त पछिल्लो समयमा आएको व्यक्ति हौँ, हामीले यसमा धेरै तपाईँहरूले दिनुभएको गर्नुभएको योगदान महसुस गर्छौँ, तर देख्न पाएका छैनौँ। अन्यत्र हाम्रा अभिभावकज्यूहरूबाट, योभन्दा अगाडिका हाम्रा अग्रजहरूबाट बुझेका छौँ, त्यो हामी अझ पनि कदर गर्छौँ र अझ पनि तपाईँहरूको योगदान सदैव रहनेछ भन्नेमा हामी विश्वास छौँ। विद्यालय परिवार र शिक्षक यसको लागि जस्तो सुकै कदम अगाडि कदम चालेर अगाडि बढाउन तपाईँहरूले साथ दिन तत्पर छ। मेरो तर्फबाट म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मेरो व्यक्तिगत विचार मैले पहिला पनि राखेको छु र अन्य थुप्रैले भन्ने गरेको छु। यो विद्यालयमा शिक्षा र व्यवस्थापन मात्रै पढाउनुको लागि विद्यालयहरू मर्ज गरिनुपर्छ भने यसमा मेरो कडा विमति हो, यो हुनु हुँदैन भन्ने हो। र अर्को कुरा भनेको हामीले दिएको शिक्षा यहाँ दिएको गुणस्तरभन्दा अन्यत्र गुणस्तर तपाईँले देख्नुभयो र त्यस्तो व्यवस्थापन गरेर गयो भने त्यतिखेर मर्ज हुन सक्ला, नत्र भने मर्ज हुँदैन। मर्ज नहुनुको कारण के भन्दाखेरि हामीले यहाँ दिएको शिक्षा नै मात्र, शिक्षा भनेको यो शिक्षा स्ट्रिम, शिक्षा संकाय र व्यवस्थापन संकाय मात्रै हो भने हाम्रो छँदैछ त, अन्यत्र हामीले विद्यार्थी लानुपर्ने केही जरुरत छ? छैन, त्यो छैन। यदि अब तर मैले फेरि तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहेँ,
भाषा चाहिएको छैन क्या, भाषा पढ्ने भनेको आफ्नो व्यक्तिगत उयो उनीहरूको।
तर नगरले साँच्चै व्यवस्थापन गरेर कुनै विद्यालयमा यहाँ दिएको शिक्षाभन्दा गुणस्तरीय दिन थाल्यो भने तपाईँहरू आफै विद्यार्थी अन्यत्र लान थाल्नुहुन्छ नि त, यसमा त तपाईँहरू मान्नुहुन्छ नि। साँच्चै गुणस्तरीय उत्पादन गर्न थाल्यो र यहाँ दिएको भन्दा गुणस्तरीय दिन थाल्यो र अन्य संकायहरूमा पनि व्यवस्थापन गर्न थाल्यो भने र अन्य व्यवस्थाहरू पनि गर्यो भने त हामी लान्छौँ नि।
अब अर्काको भाषा
तर त्यो लानु हुँदैन, त्यो व्यवस्थापन यही हुनुपर्छ भन्नेतिर हामी लाग्छौँ भने त्यसमा पनि हामी साथ दिन्छौँ। ती व्यवस्थापनहरू चाहिँ यहाँ गरौँ न त भन्ने खालको तपाईँहरूको आवाज छ भने त्यसमा हामी साथ दिन्छौँ। अन्य दिएको व्यवस्थापन यहाँ गर्न सकिन्छ भने
कसैको धर्म भित्रिनु परेको छैन हामीलाई।
अब मैले यसैमा नगरको छोटो अवधारणा तपाईँहरूलाई दिन चाहेँ। नगरले बोकेको अवधारणा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ हामीले बुझ्दाखेरि हाम्रो डमरजी हुनुहुन्छ होला, हुनुहुन्छ भने उहाँले पनि स्पष्ट गर्न सक्नुहुन्छ। नगरले लिएको विचार अवधारणा चाहिँ के रहेछ भन्दाखेरि अबको समयमा हामीले शिक्षा र कृषिमा अलिकति लगानी बढाउँछौँ। यो लगानी बढाउँदै गर्दाखेरि हामीले सबै प्लस टूहरू यहाँ 12वटा प्लस टू छन् अरे, ए 8वटा भन्नु होला, 8वटा प्लस टू छन् अरे। अनि जम्मा म्याग्लुङ नगरपालिकामा 3वटा मात्र प्लस टू छ भन्नुभयो उहाँले। मैले चाहिँ त्यो डेटा चाहिँ सङ्कलन गरेको छुइनँ। अनि त्यसैले हाम्रो प्लस टूहरू अलिक धेरै भएका हुन् कि भन्ने कुरा रह्यो एउटा। र अर्को कुरा भनेको त्यसरी बजेटहरू वितरण गर्दाखेरि चाहिँ सबै विद्यालयलाई हेर्दाखेरि हामीले एक रूप सबैले बराबर हेर्नुपर्ने हुन्छ, सबैले एक रूपले हेर्नुपर्ने हुन्छ। त्यसरी एक रूपले हेर्दै जाँदाखेरि चाहिँ बजेट कम कम तपाईँहरूले बाँडेर मात्रै त त्यसले हामी उन्नति प्रगति गर्न सक्दैनौँ होला। बरु तल जतिसम्म क्लासेसहरू रहन्छन्, जस्तै बेसिक स्कुल रह्यो भने बेसिकसम्म, 10सम्म रह्यो भने 10सम्म, त्यसलाई पनि व्यवस्थित र उत्कृष्ट विकसित बनाउने हो। र प्लस टू चाहिँ एक ठाउँ मात्र या नगरपालिकाभित्र जम्मा 2वटा बनाउने, त्यहाँ चाहिँ रकम मात्र अलिकति धेरै गराउने, त्यहाँ राम्रो उचित व्यवस्था गराउने, त्यसमा चाहिँ अब विद्यालयका विद्यार्थीहरूको अभिभावकहरूले चाहेका कुराहरू हामीले प्रदान गर्ने, त्यसरी गर्दाखेरि मात्रै अलिक सशक्त ढङ्गले अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा उहाँहरूको रहेछ। हामी कहिले कहिले बाटोहरू हेर्दै गर्दाखेरि यी हेरौँ त चारैतिर चारो छरेर यो के गरेको, बरु पिच बनाएको भए हुन्थ्यो भन्ने खालको कुराले उहाँहरूले जोड्नु भएको थियो। यो चाहिँ उहाँहरूको अवधारणा हो। मैले तपाईँहरूलाई केवल प्रसार मात्र गरिदिएको, तपाईँले यो सुनाएको मात्रै हो। तपाईँहरू त्यसमा अब यो कुराले कति कन्भिन्स हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त अब हामीले योभन्दा अगाडि बढ्दै जाँदाखेरिको स्टेपहरूले बुझाउने कुरा रह्यो।
अरू ठाउँको काट, यो मङ्गलबारेको काट्नु दिँदैन।
अब यदि हामी यहाँबाट यो काटिनु हुँदैन, हामीले यहीँ राख्नुपर्छ भन्ने हो भने मैले भन्दा धेरै ज्ञान तपाईँले राख्नु भएको छ। यो विद्यालय पनि हामीले भन्दा धेरै तपाईँहरूले माया गर्नुभएको छ, किनभने समय यसको जन्मदेखि अहिलेसम्म ल्याउँदाखेरिको माया र हामीले पछिल्लो समयमा एक दुई दिन स्याहारेको पक्कै मिल्दैन। त्यसैले कुन ढङ्गले योजना बनाएर अगाडि बढाउँदाखेरि चाहिँ हामी सफल हुन्छौँ, यो तपाईँहरूबाट विचार आओस्, तपाईँहरूबाट यसको छलफल होस् भन्न चाहन्छु। र अबको समय तपाईँहरूको विचार सङ्कलन गर्दै र तपाईँहरूले लागेको कुराहरू चाहिँ तपाईँहरूले अभिव्यक्त गर्दै अगाडि बढौँ र योजना सहित आइदिनु हुनको लागि पनि राजनीतिज्ञ प्रतिनिधिज्यूहरूलाई अलिक धेरै थाहा हुन्छ, त्यसैले उहाँहरूबाट यो अपेक्षा गर्दै म विचार सङ्कलन गर्नको लागि हाम्रो आदरणीय गुरु विनोद सरलाई अनुरोध गर्दछु। तपाईँहरूले विचार राखिदिनु होला।
यो विद्यालय मेयर र उपमेयरको करेसामा मात्रै हुनुपर्छ, +2 चल्नुपर्छ भन्ने मान्यता सबै जनताको हो र यदि एक नम्बरको जनताले मात्रै उपमेयरलाई मेयर बनाएर पठाएको हो कि मेयर बनाएको हो कि त्यो रत्नमावि चाहिँ यो मंगलबारेमा +2 चलाउन नमिल्ने? बसन्तपुर बसन्त माविलाई चाहिँ के मुसाङखेलमा चलाउन, उच्च मावि चलाउन नमिल्ने?
फुलेकमा दागोपा
दागपा फुलेकमा चलाउन नमिल्ने? गाडी व्यवस्था गर्छ होला, ठिक छ, हामीलाई कर बढाइदिएर हामी जनताले कर तिर्ने अनि व्यवस्था गरेर 10,000ले एडमिसन हुन्थ्यो भने 20,000 भोलि फिस लिने, त्यही जनतालाई भात खुवाउन सक्ने दुईटा शिक्षक राम्रो राखेर विद्यालय चलाउन नसक्ने मेयर उपमेयरले जनतालाई हाम्रो छोराछोरी लगेर भात खुवाउने, उनीहरूलाई बोल्न पनि लाज छैन, अलिकति शरम छैन?
भात खान मागेको त थिएन अहिलेसम्म।
हामी कसले चाहिँ हामीलाई भात खुवाइदियो, हाम्रा बालबच्चालाई नगरपालिकामा लालीगुराँसमा पढाउँछौँ भनेर कसैले भनेको त छैन नि। घरमा दुईजना परिवार छौँ, एउटा बालबच्चाले घरको काम भ्याउँछ आउँछ, घरको दैलो उगार्छ भन्ने कति आशा छ। रत्नमावि उपमेयरको करेसामा चाहिँ विद्यालय +2 चल्नै पर्ने, योजना पनि केन्द्रले प्रदेशले पनि त्यहीँ खन्याउनु पर्ने। अहिलेको बजेट सिलिङ हिजो मैले नेट चलाएर यसो खोलेर हेरेको 70 लाख रुपियाँ केन्द्रले प्रदेशले हालेको रहेछ रत्नमाविलाई चाहिँ। अहिले मङ्गलबारेलाई 5 लाख, खाटेकुलोलाई 10 लाख। उपमेयर र मेयरको छिमेकी आफ्नो करेसालाई चाहिँ जे गर्दा नि हुने, अनि हामी जनता चाहिँ सबै भोटर चाहिँ हाम्रो उपमेयर त यस्तो जय जयकार गर्ने, हामीलाई यस्तो, हामीलाई फलेको बालीमा मुखमा टेप लगाइदिएको छ। सारा दुनियाँ केन्द्रबाट सरकारले मल झिकाएको छ इन्डियाबाट, कृषिलाई चाहिँ उत्पादन गर्ने अरे, जुन फल नाटेको बाली बिगारिदिएको छ, बन्द गरिदिएको छ। अनि हामीलाई चाहिँ सारा दुनियाँ अहिले शिक्षा काटिदिएको छ, सारा हातियालको विद्यार्थी आएको छ मङ्गलबारेमा, रत्नमावि उहाँ पर टिमुरेको विद्यार्थी आएको छ 150 150बाट मङ्गलबारेमा। यहाँको शिक्षा चाहिँ काटेर हामी पिङ्गो खोलाको मान्छे तिमुरे जाने, गाडी नगर बस जिल्लालाई हालिदिएको भनेर हप्तामा महिनामा एकपल्ट बस पठाउँछ लाजको। अहिलेसम्म आजसम्म जनतालाई सेवा सुविधा केही दिन सकेको छैन। अब विद्यार्थीलाई बस दिन्छ नगरपालिकाले? हामी यसैमा विश्वास गरेर यिनै मेयर यिनै उपमेयरका कुरा सुनेर हामी पिछडा लाग्ने, जुत्ताको माला लाउन सकौँ न आउँदाखेरि कार्यक्रम गर्दाखेरि यतिका मेयर उपमेयरलाई। अनि पो तपाईँहरूले साथ दिनुहोस्, दुई चारजनाले कार्यक्रम भएमा म अघि सर्छु, बस्नु पर्यो जेल म बस्छु, हान्नु पर्यो हात म छोड्छु। तर बनेको संरचना बिगार्ने, फलाना ठाउँमा चाहिँ राम्रो बनाऊ, गुणस्तरीय दिउँ। गुणस्तरीय कहाँ कहाँ दिए त? रत्नमाविमा गुणस्तरीय दिए, बसन्तपुरमा गुणस्तरीय दिए। अहिलेसम्म चलेको त्यो रत्नमाविलाई यो मङ्गलबारेमा चलाउँदा के हुन्छ? सबैतिरको केन्द्र सेन्टर त सोलमा सुङराम 6-8 को त केन्द्र त यहाँ हो नि त, एउटा जक्सन चोक हो। रत्नमाविमा के छ? भूगोल छ कि ग्राउन्ड राम्रो छ कि विद्यालयको व्यवस्थापन राम्रो छ कि पैसा जहाँ खने आयो उनीहरूलाई जहाँ मन लाग्यो। रत्नमाविको व्यवस्थापन अध्यक्ष उपमेयर त्यो चल्नै पर्ने, बसन्त माविको अध्यक्ष मेयर उहाँ चल्नै पर्ने, अन्य हुने चाहिँ चुप लागेर सुत्नु पर्ने, जे भन्नु उनीहरूको ठाडो निर्देशन मान्नु पर्ने।
यो काट्दा चाहिँ कसलाई सोधेर काट्ने?
यो काट्नुभन्दा पहिला आमसभा राखेर यहाँको व्यवस्थापन समितिलाई विद्यालयलाई जानकारी गराइयो कि यहाँको जनताहरूको उपभोक्ताहरूको मनसाय के छ, यो विद्यालय माथि नै ठिक हुन्छ, गुणस्तरीय शिक्षा खोज्छन् कि यतिकैमा चलेको छ, यसैलाई व्यवस्थापन गरेर लैजाऊँ भन्छन् कि यो कुरा चाहिँ किन नबुझेको त? उनीहरूले यो चाहिँ यो भेडा बाख्रा हो, यहाँको जनताले जे भन्दा पनि हुन्छ, यिनीहरूलाई त ठाडो निर्देशन हामी गरिहाल्छौँ नि, के छ र यहाँ, यिनीहरूलाई त जसै पेल्छौँ यसो गरौँ, बसन्तपुरमा बसेर कुर्सीमा बसेर यहाँको समस्या समाधान हुन्छ? हामी के जनता होइन?
हामीले राखेर मात्रै कुर्सीमा बसेका हौँ।
हस्, धन्यवाद, धन्यवाद।
सबैमा नमस्कार। धेरै चर्को बोल्दा पनि समस्याको समाधान हुँदैन भन्ने पक्षमा चाहन्छु। वास्तवमै भन्ने हो भने समयले माग्दै जान्छ। जुन समयले माग्यो भनेदेखि यो अवस्था आउनु कुनै ठुलो कुरो होइन वास्तवमा भन्ने हो भने। तर अलिकति म के भन्न चाहन्छु भने समयले नमागिकन यसलाई अलिकति मनोबल घटाइदिएको कारणले गर्दा, यहाँको दुःख पीडालाई अलिकति मर्म नबुझेको कारणले गर्दा यसका उदाहरणहरू तत्काल हामीले भोगेका छौँ। जुन उहाँहरूले नराम्रो कुरो गर्नु भएको छैन, उहाँ त्यहाँ पनि बुद्धिजीवी मान्छे हुनुहुन्छ, माथिल्लै दर्जामा हुनुहुन्छ, हामीभन्दा धेरै भनौँ शिक्षित मान्छेहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले गरेको निर्णय हो, त्यसमा मान्नुपर्छ। तर वास्तवमा भन्ने हो भनेदेखि समयले माग्नुपर्छ। हामीले यो बुझौँ कि समयले माग्यो भनेदेखि हाम्रो यस्तो बलले पनि हुँदैन, तर समयले नमागिकन यो निर्णय गर्नु अलिकति सान्दर्भिक दिँदैन। म यो भन्न चाहन्छु, उदाहरण यो दिन चाहन्छु, हामी सबै किसान दाजुभाइहरू छौँ। भर्खरै विगतमा हामीले भोगेको कृषि बालीका लागि एउटा अर्ग्यानिक उत्पादन गरेर खानु भनेको एकदम उत्कृष्ट र सबैभन्दा राम्रो कुरो हो। तर त्यसलाई क्रमशः रूपमा लान सक्नु भएन, त्यसमा हामीलाई धोका दिनुभयो। किसानका लागि गोठ सुधारका कार्यक्रम ल्याउने, अहिले पूर्व तयारी गर्ने, आगुमदेखि हामी मल वितरण गर्दैनौँ है, तपाईँहरूले मल लानुहोस् भनेर दिने। अहिले मल छ्याप्पै रोकिदिनु भयो, घाटा कसलाई भयो? किसानलाई भयो। किसानले मल त अवश्य हाल्यो। 1150मा माङ्लाबारेबाट लाने मल 2000मा लाँदाखेरि को मरो? घाटा भयो कि भएन? सेभ गरेको हो कि घाटामा लगेको हो? बुझ्नुहोस्, एक बराबर 500 रुपियाँ पैसा किसानको गयो, किसानले नहालिकन फलेन। तीमाथि हामीलाई प्रकृतिले ठग्यो, खडेरी आयो, विविध समस्या भए। उहाँहरूको पाटो ठिक छ, हामी मान्नुपर्छ, तर के छ भन्नुहुन्छ भने सिस्टममा जानु पर्यो। आगुमदेखि हामी मल वितरण गर्दैनौँ, अहिले लानुहोस्, हामी गोठ सुधारका कार्यक्रम गर्छौँ, गोठ सुधारको कार्यक्रम गर्नुहोस्, घाँस खाने डुँडको व्यवस्था गर्नुहोस्, घाँसपातको व्यवस्था गर्नुहोस्, मल बनाउनुहोस्, त्यसलाई परिपञ्च बनाउने गरी चाहिँ खेतीको लागि मल पर्याप्त बनाइसके पछाडि यो गर्ने कामलाई पछि गएर उहाँहरूले एकैचोटि रोकिदिनु भयो। सेम त्यस्तै गर्नुभएको छ यहाँ। समयले मागेको थियो भनेदेखि यहाँ विद्यालयमा विद्यार्थी नभएका थियो भनेदेखि हाम्रो जबरजस्तीले हुने थिएन, तर यतिको विद्यार्थी हुँदाहुँदै, यत्रो क्षेत्र हुँदाहुँदै तीमाथि दुर्गम क्षेत्रमा साँच्चै भन्नु हो भने रत्न माविलाई चाहिँ कटौती गरेर यहाँ राख्नुपर्ने अवस्था हो। यसलाई चाहिँ के उजाडै बनाउनु, बाँदरै मात्रै कुद्ने बनाउनु भन्ने खालको उद्देश्य नगरको रहेछ भन्ने यसले प्रमाणित गर्छ। ताकि राम्रो विद्यालय हो भनेदेखि हामी आफ्ना आफन्तहरूलाई पनि पठन पाठन राम्रो छ भन्ने उद्देश्यले हामीले आफ्ना मान्छेहरूलाई पनि यहाँ ल्याएर आफ्नो घरमा राखेर 2 वर्षको लागि पठन पाठन गराउने हामी सबैमा छ, राम्रो अध्ययन हुन्छ भन्ने आधारमा। त्यसरी पनि हामीले विद्यार्थीको वृद्धि दर बढाउन सक्छौँ यो विषयमा। तर तत्काल यो निर्णय गर्नु चाहिँ अलिकति जुन यहाँको योगदान, यहाँका यी भवनहरू यहाँ हेर्नुहोस्, देख्दाखेरि यसले सराप्दैन उहाँहरूलाई। यो दृश्य उहाँहरूले त देख्नु भएको छ। गाउँमा घुम्नुपर्छ, गाउँको किसानको मर्म बुझ्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको मनस्थितिमा जाओस्, म यही भन्न चाहन्छु। जति पनि मान्छेहरू छन् सम्पन्न, अलिकति जायजेतो जोड्ने मान्छेहरू धेरै गइसके, अझै जाँदैछन्। यहाँ बसाइँ सराईलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने विषयमा पनि छैन हाम्रो नगरको सोच। जबकि बसाइँ सराईलाई नियन्त्रण गर्ने, तल्लो क्षेत्रका किसान दाजुभाइहरूलाई अलिकति प्रोत्साहन गर्ने, यातायातको सुविधा बढाइदिने। अब यहाँ कृषि एम्बुलेन्स खरिद त गर्यो, तर अहिलेसम्म एकपटक डुलेको छैन। यहाँनिर नडुलिकन हामीले कसरी व्यवसाय गर्ने, कसरी बाली लगाउने? यहाँ कुहिराखेको छ, यहाँ कुहाउनका लागि भनौँ फलफुल रोप्ने कि उत्पादन गर्ने कि, एउटा बिना योजना बिना सिस्टममा गइरहेको हुँदाखेरि अलिकति धेरै मानिसहरूलाई व्यवहारमा आउन नसकेका कुराहरूलाई चाहिँ यहाँ ल्याइएको हुँदा तत्काल समय अनुसार समयले माग्दै जाने कुराहरूलाई चाहिँ अगाडि नबढाइकन एकैचोटि एकैचोटि यस्ता कार्यक्रमहरू ल्याउने हुनाले गर्दाखेरि हामीलाई अलिकति असर परेको छ। समयले माग्यो भने हामी त्यसमा पनि ठिकै छौँ, तर यदि समयले नमागिकन यस्तो गर्ने यस्तो कार्यलाई चाहिँ हामीले कसरी हुन्छ यसको समाधान माथिको कटौती गरेर यहाँ ल्याउने प्रयास गर्नुपर्दछ र सल्लाह सुझाव लिनुपर्छ, दोहोरो वार्ता हुनुपर्छ। हामी यहाँ मात्रै उठेर हुँदैन। रत्न माविको सट्टा यहाँ हुनुपर्छ। किन यो समयले मागेको हो, भूगोलले मागेको, समयले मात्रै होइन भूगोलले मागेको छ। त्यस कारणले गर्दाखेरि हामी एकजुट भएर नगर गएर माथिल्लो विद्यालयसँग पनि परामर्श गरेर रत्नको सट्टा यहाँ बसन्तपुर होस्, ठिक छ। माथि यातायातको पनि सुविधा भएको, सबै क्षेत्रको सुविधा भएको हुनाले गर्दाखेरि मङ्गलबारेको 11-12 को लागि अत्यन्त आवश्यक भएको हुनाले गर्दाखेरि हामीले यही माग गर्नुपर्छ। तर नम्रताका साथ सबैजना एकजुट भएर भन्न चाहन्छु।
19 जनाको अब त्यो आफू त्यहाँभित्र नपरेकोले मलाई त्यो कुरा पनि थाहा नहुन सक्छ। हो त्यतिको समिति हुन्छ। ती बुझी बुझीका मान्छेले पनि हरेक खालका यहाँ बहिन छल्छन्। हाम्रा कता हुनुहुन्छ शेरबहादुर सङ्ग्रहजी, एउटा यो अपाङ्गको एउटा कार्यक्रम उनीहरूको गोष्ठी रहेछ। हेर्नुहोस् है, अस्तिका दिनको कुरा म नि गएको थिएँ। ऊ के भन्छ नि, ऊ के अरे ऊ चितुवानी कराउनु ऊ सिँगारी हराउनु भने जस्तो म नि त्यहाँ गएको। अब त्यो उसमा मलाई पनि बोलाए त्यो गोष्ठीमा र म नि गएँ। अब त्यहाँ उपस्थित सही त गर्नु पर्यो। भत्ताको व्यवस्था रहेछ, 5500 रुपियाँ यी सबैले खाएर आएका छन्। रामबहादुर सङ्ग्रहालयले पनि सही गरेर आयो। यसो गरेर भएर अब एकातिरको सही गराइछ। हेर्नुहोस् है, यहाँ गाउँमा हुन्छ अर्कातिरको पिट्ने, त्यस्तो अर्काको माथि चरित्र हत्या गर्न पाइँदैन, होइन? होइन, कुरा एकातिर छ, अर्कातिर कुरा गर्दा मिल्दैन नि त। तर त्यस्तो खालको छ, त्यो जस्तो हुँ पनि नछर्नु। विद्यालय हाम्रो यहीँ हुनुपर्छ भन्ने हाम्रो सबको मागै हो। जनप्रतिनिधि, अभिभावक सबैको हाम्रो कुरा एउटै हो। यो उच्च मावि यहाँ चल्नुपर्छ भन्ने हाम्रो धारणा पनि यही हो। किनभने हिजोदेखि हामीले त सानो यो सुरुवातमा यहाँ चाहिँ स्थापना गर्दाखेरि 14 जना विद्यार्थीको एउटा विद्यार्थी म हुँ सुरुमा। त्यतिखेर यो स्टार्ट गर्दाखेरि हाम्रो अविदल खड्कारू, दिग्वीर, यी हाम्रो अडिमान सङ्ग्रहालय यी थिए। उनीहरूले हामी 14 जना विद्यार्थी पहिलो दिनमा स्थापना गर्ने विद्यार्थी एउटा म हुँ भने हामीलाई थाहा छैन यहाँ कति दुःख कष्ट, हाम्रा बाउ दाजुभाइ हामीहरूले कति दुःख गर्यौँ भनेको हामीलाई थाहा छैन र। तर यो काट्ने कुरामा हामीहरू यसमा चाहिँ असहमत छौँ भन्दै मेरो कुरा अब यही अन्त्य गर्छु। सबैले बोल्ने मौका दिनुपर्छ। हवस् त।
हेलो, यहाँ हुने सबैजनालाई मेरो तर्फबाट नमस्कार छ है। यहाँ हामी किन भेला भयौँ, भेला हुनुको कारण के हो, अब हामीले गर्नुपर्ने प्रोसेसहरू के हो, त्यो मध्यनजर गरेर जानुपर्छ। धेरै यहाँ उठाउठ गरेर तनाव मचाएर समस्या हल हुँदैन। के छ भने यो हामीले धेरै दुःख कष्टले धेरै योगदान गरेर यो अवस्थामा पुर्याएको हो। धेरै माया छ हामीलाई। र यो स्कुल 11-12 कटौती गर्नको लागि स्कुल व्यवस्थापन समिति अथवा चाहिँ के अरे प्रधानाध्यापकलाई के जानकारी आयो, एउटा मेरो प्रश्न। अर्को प्रश्न, काट्नै पर्ने कारण विद्यार्थी नपुगेर हो कि, कर्मचारी पाल्न नसकेर हो कि, अथवा भौतिक संरचनाहरू कोठाहरूको आवश्यकता भएर हो कि, यस्ता प्रश्नहरू हरेक प्रश्नहरू छन्। काट्नु पर्ने कारण, बाध्यता काट्नै पर्ने कारणहरू के के छ त पालिकालाई हामी प्रश्न छ। र यो काट्नुभन्दा अगाडि को कोसँग सहकार्य गर्यो, को कोसँग सल्लाह सुझाव मागियो त? प्रलाई माग्यो कि बिपिएसलाई माग्यो कि, र त्यो साइन गरेर आउने हाम्रा अध्यक्षज्यूहरूले कतिसम्म कुरा बुझेर साइन गरेर आउनुभयो, यो मेरो प्रश्न छ। काट्नै पर्ने हो, हामीलाई बुझाउन सक्नुहुन्छ? हाम्रा विद्यार्थीहरू पुगेनन्, एकजना दुईजना मात्रै आए, काट्नै पर्ने अवस्था हो भने काट्नु पनि पर्छ, किनभने राज्यको समस्या यस्तै नै छ। तर काटिनुको कारण चाहियो यहाँ कारण, त्यसै हामी हल्ला मात्रै गरेर हुँदैन। हामी काटिनुको कारण खोज्दैछौँ कि पालिकाले यो प्रश्नको उत्तर दिनै पर्छ। हामीले राम्रो पढाउन सकिन्न, विद्यार्थी हामीलाई पुगेन, अथवा चाहिँ के अरे यहाँ भौतिक संरचनाहरू छैन, कोठाहरूको आवश्यकता भयो, डेस्क बेन्चको आवश्यकता भयो, त्यो पुर्याउन सकिएन कि, व्यवस्थापन गर्न सकिएन कि? र यहाँ जाने, यहाँबाट पास गरेर जाने विद्यार्थीहरूले कुनै ठाउँमा गएर कुनै उन्नति प्रगति गर्न सकेनन् कि, प्रश्न चिन्ह यो आउँछ। नत्र भने यो 81 काटिनुको कारण के हो? र यसमा साइन गरेर आउने हाम्रा कोही यहाँ हुनुहुन्छ भने यहाँ अगाडि आएर बोल्नुपर्छ। यहाँको अध्यक्षज्यूहरूले, अध्यक्ष हामीले बनाएको, मेयर हामीले बनाएको, उपमेयर हामीले बनाएको, यो स्कुल यो अवस्था छ। हामी पढ्दाखेरि यो भवन कस्तो थियो भने टिनले भर्ला भर्ला बेलुकाको हावाले 6 घन्टे र 7 घन्टे हामीले पढ्ने दिँदैन थियो। अहिले दरबार जस्तो स्कुल हुँदा स्कुल काटिनु पर्ने, जे मनोमानी गर्दा हुने हो, बाध्यता भयो। अघि अग्रज हाम्रो निर्मल भाइले भन्नु हो, बाध्यता भयो, समय सापेक्ष चल्नुपर्छ, समयअनुसार हामी काट्नै पर्ने अवस्था भयो। दुईजना विद्यार्थी नै आएनन्, टिचरलाई लगानी धेरै भयो, हाम्रो पुँजी बर्बाद खेर भयो, भत्तु हामी बुझ्नु, हामी पढ्छौँ होइन। तर हाम्रो अहिले गोविन्द सरको भनाइअनुसार हाम्रो 26-27 जना विद्यार्थी त हाम्रो अझै पनि हुन्छन् भन्दै हुनुहुन्थ्यो। 26-27 जना यस्तो पाखा पखेरामा हुनु भनेको सानो कुरा हो भने कोसँग सल्लाह गरेर काटियो, कसले सल्लाह दिनुभयो? यो काटिने कुरामा एकैचोटि चाहिँ के अरे यस्तो वज्र पऱ्यो, यस्तो के भयो, कसरी आयो, यो प्रश्न चिन्ह खडा हुन्छ। र हाम्रा अध्यक्षज्यूहरूले त्यो पालिकामा निर्णय गर्दा को कोले के बुझेर चाहिँ साइन गर्नुभएको छ, यो स्टेजमा गएर भनिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
मैले त्यो जानकारी हामीलाई प्राप्त नभएको र पत्र पनि उहाँ हाम्रो पूर्व वार्ड अध्यक्षजीले सोध्दै हुनुहुन्थ्यो, पत्र त प्राप्त भएको छ होला नि भनेर। हामीलाई पत्र पनि प्राप्त छैन, जानकारी पनि छैन, त्यो पनि मैले अवगत गराएँ त। ल।
यहाँ सम्पूर्णलाई मेरो नमस्कार छ। भन्नुपर्दाखेरि कार्यपालिकामा सही गरेर आउनुभयो भन्नुहुन्छ तपाईँहरू, उहाँहरूले सबै निर्णय पहिले नै गरेको हुन्छ। यहाँ अब भविन्द्र सरलाई अस्ति सम्मान गर्नुभयो, सम्मान गरेको उपहार दिनुभएको रहेछ उहाँहरूले। भविन्द्र सरलाई अस्ति सम्मान गर्नुभएको थियो, कति प्रमाणपत्र दिएर सम्मान गर्नुभएको त उहाँहरूले यो उपहार दिनुभएको रहेछ। हामीलाई स्कुल काटियोस् भनेर उपहार दिनुभएको रहेछ। तपाईँहरू एकदम सही सहीको कुरा गर्नुहुन्छ, हामीलाई केही पनि थाहा हुँदैन, उहाँको थाहा त हुन्छ हामीलाई, तर निर्णय कागजमा गरेको सरसरी बताउनुहुन्छ। हामी 10 जनामा हामी एकजना बुरुक्क उफ्रेर हिँड्ने पनि कुरा आउँदैन। तपाईँहरू यहाँ सम्पूर्णलाई पनि थाहा पनि छ यो कुरा। अनि हामी जाने हो, ताली पड्काउने हो, त्यहाँनिर एक दुई शब्द सुन्ने हो, होइन? सुन्नु न, म भन्दैछु त तपाईँहरूलाई, सहमति त हुन्छ नि हाम्रो, त्यहाँ सरलाई हामीलाई सुनाउनुहुन्छ हुन त।
रत्न माविकैले भन्नुभयो, होइन यो कुरो त भोलि मिलिहाल्छ नि, उहाँहरूले पनि मानिहाल्नुहुन्छ नि, अहिले पो सब अप्ठ्यारो भएर त्यसो भन्नुभएको भन्नुभयो। त्यो कुरा होइन। अब मेयर उपमेयरलाई पनि अब एकचोटि यो स्टेटमा अब यो नभए पनि अर्कोचोटि ल्याउनु पर्छ हामीले। तर भविन्द्र सरलाई बिदा गर्नुभयो, उहाँले सम्मान गर्नुभयो, जस्तो थाहा पाउनु भयो कि भएन लु भन्नुहोस्। सर यी हुनुहुन्छ, पाउनु भयो नि तपाईँहरूले, राम्रो स्कुल भनेर सम्मान गर्नुभयो, तर यति नै दिनको लागि उहाँहरूले सम्मान अन्तिम बिदाई गर्नको जस्तो गरेर दिनुभयो, चोट दिनुभयो क्या उहाँहरूले चाहिँ। अनि त्यहाँभन्दा अब तपाईँहरू खालि प्रतिनिधि प्रतिनिधि भन्नुहुन्छ, हामीले के गर्नु, हामीले गरिरहेको छौँ त, यहाँभन्दा के चाहिँ गर्नु हामीले?
हेलो,
भविन्द्र सरलाई सम्मान गरेर
आज यस सिंहदेवी मा.वि उच्च माविका सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँका लगायत सम्पूर्ण शिक्षकज्यू र यहाँका व्यवस्थापन समिति अध्यक्षज्यू र सम्पूर्ण यस सिंहदेवी मा.वि हाम्रो 6 र 8 को जनसमुदायहरूमा मेरो सर्वप्रथम नमस्कार भन्न चाहन्छु र कार्यपालिकामा भएको विषय म तपाईहरूलाई थोरै अवगत गराउन चाहन्छु।
अनि त्यहाँदेखि त के भन्नुभयो भने नि उहाँले
कार्यपालिका मिटिङ भनेर
त्यहाँ गएर तपाईँहरू हिँड्नु न हामीसँग,
अब म्यासेज आयो, हामी बाध्य, म जहिले कार्यपालिकामा उपस्थित हुने मान्छे, त्यसैले
तपाईँ पनि किन सपोर्ट हुनु
म उपस्थित, म लाटो रहेछु, म अलिक सोझो रहेछु, म नजानु पर्ने रहेछ त्यो दिन। म यो रत्न उच्च माविमा मिटिङ बोलाउँदा म गइनँ त्यहाँ, किनभने यस्तै कुरा हुन्छ भनेर म गइनँ। अनि कुरा बुझ्नु न हौ, यसरी बिचमा प्याचै नबोल्नु, भरे तपाईँहरूको पालो आउँदा मलाई जवाब दिनु होला। म त्यहाँ गएर मैले धेरै शब्द कुरा उहाँहरूले भन्नुभयो, यो जसरी पनि 12 यो सबैतिरको मर्ज गरेर लाने, रत्न उच्च मा.वि र बसन्त उच्च माविलाई मात्रै राख्ने भन्ने कुरा आयो। अनि मैले भने मङ्गलबारेको विषयमा तपाईँहरूले अहिले निर्णय नगर्नुहोस्। यथार्थ मैले यी हाम्रो के अरे सीता हुनुहुन्छ होइन त्यहाँ भित्र मिटिङमा, मैले त्यो जुन शब्द प्रयोग गर्दा उहाँले के भन्नुभयो भने के कारणले चाहिँ त्यो हामीले 12 पढाउनु पर्ने त्यहाँ यो दुईटा स्कुलमा हामीले 35-35 लाख रुपियाँ पैसा हामीले छुट्याइसकेका छौँ। त्यो 30 लाख, अनि त्यो 30 लाख रुपियाँ पैसा रत्न उच्च मा.वि र मङ्गलबारेले बाँड्नु कि त्यो एकै ठाउँ प्रयोग गर्नु भन्ने मेयरजीले भन्नुभयो। अनि मैले भने त्यसरी त्यो पैसा 30 लाखले तपाईँहरू बाँडिसक्नुभयो होला, तर त्यो स्कुलमा गएर अभिभावक भेला गर्नुपर्छ, अभिभावक भेला गरेर उहाँको निर्णय लिनुपर्छ भनेर मैले भन्दा यो ढिलो भयो, हुँदैन, आज निर्णय गरौँ भन्यो। मैले त्यहाँ सही गर्दा नि यो निर्णय हुने हो, मैले नगर्दा पनि हुने हो, उहाँहरूले गर्ने नै हो। अनि त्यो सुनेपछि म सही गर्दिनँ भने, गर्नुहुन्न भने यदि यो स्कुल भोलि त्यहाँको जनताले यो स्कुलमा के अरे किन चाहिँ यो सेवा सुविधा भएन भनेर
जनताले भन्यो भने त्यो जवाबदेही वडा अध्यक्षले हुनुपर्छ भनेर कुरा गर्नुभयो। अनि अब वडा यो जवाबदेही चाहिँ वडा अध्यक्षले हुनुपर्छ भन्यो। यो यथार्थ कुरा हो। अहिले मेयर आउँदा पनि यही कुरा हो। मैले भने तपाईँ पनि आउनुपर्छ, मेयर उपमेयर पनि आएर तपाईँहरू यो के अरे अभिभावक भेला पार्नुपर्छ भनेर मैले कुरा राख्दाखेरि हुन्छ, तर यो पछाडि भन, काम सकेर पछि भेला पार्ने अरे। होइन, तपाईँहरूले बुझाउने, यो अभिभावकले बुझाउनुको निम्ति आउँछ अरे कुरा त्यसरी राख्नुभयो। अनि अब मैले असहमति जनाउँदा जनाउँदै हामीले अब त्यो निर्णय पास भयो। त्यो भएपछि अब हामीले के गर्ने हो यहाँ, अब त्यो सबै कुरा के अरे नगरले के गर्यो र कसरी गर्यो, जनप्रतिनिधिले के गर्यो भन्ने कुरामा जानुभन्दा मेरो राय सल्लाह चाहिँ अब अभिभावकज्यूहरूसँग हामी सल्लाह गरौँ। हामीले यो स्कुल उनीहरूले त्यो पहिले नगरले नथाम्दा पनि हामीले थामिराखेको थियौँ, कसरी गर्दा हुन्छ हामी सल्लाह गरौँ। म यही के अरे सल्लाह दिन चाहन्छु, के के गर्नुपर्छ म सहयोग गर्छु, म पनि मेरो सक्दो। साथीहरू तपाईँहरूले के गर्दा यो निर्णय कसरी गर्दा चाहिँ हुन्छ यसतिर जाउँ, हामी त्यो नगरको कुरा नलैजाउँ। उनीहरूले यो जसरी पनि गर्ने नै थियो, गर्थ्यो। हामीले यो वडा अध्यक्षको के मतलब, म एकजना त हो नि, त्यहाँ सबै मैले वार्ड नम्बर 8 को अध्यक्ष आउनुभयो कि भएन? मैले उहाँसँग सल्लाह लिएँ, वडा अध्यक्षज्यू तपाईँको मेघा कालीमाटीको कुरा के छ, यो सहमत छ त भन्दाखेरि हाम्रो त सबैको सहमत छ भन्नुभयो। यहाँ अहिले वडा अध्यक्षले सहमत छ भन्नुभयो। ल यो यथार्थ हो, को हाम्रो सीता हुनुहुन्छ। मैले सोधेँ त्यहाँ के वडा अध्यक्षज्यू तपाईँको यो सहमत छ? सहमत छ। अनि म एउटा बकुलो भएँ नि त एक्लै त्यहाँ। यो कुरा तपाईँहरूले पनि थोर थोरै कुरा थाहा छ होला, बकुलो हुन्छ भन्ने कुरा त। अब पूर्व अध्यक्ष हाम्रो 8 नम्बर वडाको तुलसी हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि थाहा पाउनु भएको र त्यहाँको वस्तुस्थिति हामीले के गर्दा हुन्छ, कार्यपालिका मिटिङमा कस्तो कुरा हुन्छ भन्ने कुरा त सबैलाई थाहै छ, यो सबै कुरा नभनौँ। तर उहाँहरूले प्रश्न उठाएको अनुसार, उनीहरूले भनेको अनुसार मैले तपाईँहरूसँग जानकारी गराएको। तपाईँहरूको प्रश्न थियो, मैले त्यो कुरा गरेँ र आजको भेलाले यो हाम्रो 6 नम्बर 8 नम्बरको सङ्गम स्थलमा रहेको हाम्रो स्कुल के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, तपाईँहरू सल्लाह लिनुहोस्, हामी त्यही गरेर जाउँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई। यहाँभन्दा अगाडि विद्यालय मर्ज हुँदाखेरि विद्यालय व्यवस्थापन समितिको निर्णय र जनसमुदायको राय सल्लाह सुझाव र विद्यालयको प्रधानाध्यापकको सहमति लिएर विद्यालय मर्ज हुने परम्परा मैले देखेर आएको छु। जस्तै यहाँनिर रातमाटे, यहाँनिर सिंहदेवी कालीमाटी विद्यालयहरू मर्ज भए। रातमाटे विद्यालय मर्ज हुँदाखेरि यहाँ सिंहदेवीमा मर्ज भयो, कालीमाटी गौरीशङ्करमा मर्ज भयो। त्यतिखेर त्यहाँको व्यवस्थापन समिति प्रधानाध्यापक को भेला बैठक बसेर छलफल गरेर सबैले स्वीकार्य गरेर मर्ज भएको। अब यो मर्ज के हो र यो विद्यालय मर्ज जस्तै 11 12 कक्षा 11 12 मर्ज हुने कुरो कहाँनिर उल्लेख छ र पालिकाले मर्ज गर्ने कुरो चाहिँ कुन नीति नियममा उल्लेख गरिएको छ? जस्तै कि सिंहदेवी माध्यमिक विद्यालयको कक्षा 11 र 12 को अनुमति लिनको लागि उच्च।
उच्च शिक्षा परिषद त्यतिखेर थियो, उच्च शिक्षा परिषदमा अनुमति लिएर 8 लाख रुपियाँ धरौटी राखेर हामीले अनुमति लिएर सञ्चालन गरेका हौँ र यो 8 लाख रुपियाँ धरौटी अहिलेसम्म पनि छ। अब यो कक्षा 11 र 12 मर्ज गर्दाखेरि त्यो 8 लाख रुपियाँ धरौटी कसले लाने? विद्यालय मर्ज हुँदाखेरि विद्यालयको शैक्षिक तथा भौतिक सम्पत्तिहरू पनि सबै जान्छ। त्यतिखेर सिंहदेवीको उच्च माविको 11 12 को भौतिक सम्पत्तिहरू कसरी जाने हो? यसले व्यवस्थापन कसरी गर्ने? र अहिलेसम्म जस्तै 11 12लाई सिंहदेवीको 11 12 कक्षालाई पालिकाले के सेवा सुविधा दिएको छ? यो कुरोहरू म सबैलाई जानकारी गराउन चाहन्छु र यो विद्यालयको प्रधानाध्यापकले पनि यसमा ध्यान दिएर बुझ्नुपर्ने हुन्छ र व्यवस्थापन समिति अध्यक्ष, पिटिए अध्यक्षले विशेष जिम्मेवारी हुनुपर्छ भन्ने म आग्रह गर्दछु। र अर्को कुरा जस्तै अब यहाँनिर रत्न माविलाई एउटा शैक्षिक हब बनाउने कुरा छ। शैक्षिक हब बनाउँदाखेरि सबै विद्यार्थीहरूलाई खाने बस्ने शैक्षिक जस्तै शुल्कहरू निःशुल्क गर्ने कुरा छ। यो निःशुल्क गर्ने कुराहरू कति हदसम्मको लागि हो? शैक्षिक वर्ष 82-83 को लागि हो कि विक्रम सम्वत 2100 लाग्दासम्मको? यो पालिकाको अहिले प्रमुख उपप्रमुखहरूले जिम्मेवारी लिइराखेको हो समय आफ्नो जिम्मेवारी सकिँदाखेरि त्यसको उत्तराधिकारी कसले जिम्मा लिने? यो विषयमा कसले सोचेको छ? निःशुल्क गर्ने कुरा मेयर उपमेयरको पदावधि सकिएपछि जिम्मा कसले लिने? रत्नमाविले लिने हो? यो रत्नमावि विद्यालयको व्यवस्थापन समिति प्रधानाध्यापकले जिम्मा लिने हो? यो विषयमा पनि म जानकारी गराउन चाहन्छु। र जस्तै विज्ञान विषयको कुरा त्यहाँनिर आएको छ, त्यो जस्तो हाम्रो मेयर साहबको कुरा धारणाहरू हामीले पढ्दाखेरि बुझ्दाखेरि नराम्रो छैन र यो हुन सक्यो भने अति नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र अगाडिको विज्ञान विषयको हाम्रो जिल्लाको विवरण हेर्दाखेरि जस्तै सिंहवाहिनी माध्यमिक विद्यालय म्याङलुङमा पनि विज्ञान विषय पढाइयो र लालीगुराँसको मुसाङखेल स्मारक विद्यालयमा पनि पढाइयो। अहिलेको अवस्था के छ त्यो कसले बुझेको छ? त्यो विज्ञान कसरी पढाइ हुँदैछ र कसरी छोडियो हो? यो विषयमा पनि म अलिकति जानकारी गराउँछु। र अर्को अनुदान कोटाहरू जस्तै फिर्केको तिन्जुरे मावि फिर्केले अहिले स्थगित गर्यो भन्ने कुरा आयो, हिजो छलफलबाट स्थगित गर्यो भने त्यहाँ विद्यार्थी सङ्ख्या पनि नभएको र त्यहाँनिर कुनै पनि सङ्घीय अनुदान कोटाहरू पनि नभएको र चल्न नसक्ने भएर चाहिँ स्थगित भएको भन्ने कुरो बुझ्यो। अर्को गाभिने विद्यालयको कक्षा 11 12 गाभिने विद्यालयको गाभिँदाखेरि प्रशासनिक निकायसँग सहकार्य सल्लाह र सहमति नगरिएको भन्ने अहिले हेडसरको पनि कुरा आयो र यसरी नगरिँदाखेरि यो निर्णय चाहिँ आधिकारिक रूपमा मान्य हुँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अब एउटा कुरो हब बनाउने कुरामा अन्तिममा म भन्छु, हब बनाउने कुरा पहिले आउँदाखेरि मलाई पनि ठिकै लागेको थियो र यो हब बन्दाखेरि लालीगुराँस नगरपालिकाको अहिले उत्कृष्ट विद्यालयमा सिंहदेवी चर्चामा आएको कुरा हो, सबैलाई थाहा छ। यो कुरो चर्चामा आएर हाम्रो प्रधानाध्यापकज्यू पनि पुरस्कृत हुनुभयो, किनभने यो सिंहदेवी उच्च स्थानमा रहेकोले नै पुरस्कृत हुनुभयो भन्ने कुरा आयो। अब यति हुँदा हुँदै यो हब बन्दाखेरि मैले सोचेको थिएँ सिंहदेवी चाहिँ हब बन्छ भन्ने मैले सोचेको थिएँ। अब हब बनाउँदाखेरि रत्नमाविलाई हब बनाउँदाखेरि सिंहदेवीका अभिभावकहरूको उपस्थिति शून्य रहेको पाइयो। अब पिटिए अध्यक्ष र प्रधानाध्यापकज्यू जानुभयो, उहाँहरूले पनि सुनेर मात्रै फर्किनुभयो भन्ने सुने, जति कुरा त्यहाँ गऱ्यो सुनेर मात्रै फर्किनुभयो भन्ने सुने। अहिले भौतिक पूर्वाधारदेखि लिएर सम्पूर्ण व्यवस्थापन विद्यालयको शैक्षिक जनशक्ति सम्पूर्ण हेर्दाखेरि हामी रत्नमावि विद्यालय सोलमा भन्दा हामी के कुरामा कम छ, यो कुरोको सोच्नु योग्य हुन्छ। कसरी हब बन्यो त रत्नमावि? जस्तै कि लालीगुराँस नगरपालिका दोस्रो खेल मैदान सिंहदेवीमा छ, साइन्स ल्याब दुई दुई पटक व्यवस्थापन भएर अहिले लालीगुराँसको उच्च साइन्स ल्याब स्थापित भएको छ, कम्प्युटर ल्याब, लाइब्रेरी, जनशक्ति, शैक्षिक जनशक्ति, शिक्षक स्टाफहरू मजबुत भएको अवस्था, विद्यार्थी सङ्ख्या मजबुत भएको अवस्था। अनि कसरी त्यो भयो भन्ने कुरामा सबैले बुझ्नु जरुरी हुन्छ। र यसमा अब अन्तिममा अब धेरै कुरा के गर्नु, अब यो कानुनी प्रक्रियाहरू चाहिँ यहाँनिर राम्रो व्यवस्थित नरहेको र नगर शिक्षा ऐनमा त्यस्तो 11-12लाई मर्ज गर्ने भन्ने कुराहरू उल्लेख छ जस्तो पनि लागेको छैन। यो सबैले बुझ्नुपर्ने कुरा हो र मर्ज हुँदाखेरि अपनाउनु पर्ने कारणहरू पनि यहाँनिर यथार्थ कारणहरू नभएको र अब यो विषयमा कसरी अगाडि जानुपर्छ।
थिएँ। यो मर्ज प्रक्रिया गलत छ, यो विद्यार्थी र अभिभावकको हित विपरीत छ भन्ने मैले यो नगरपालिकाको निर्णय गरेको लगत्तै मैले फेसबुक पोस्टमा पनि मैले पोस्ट गरेको थिएँ, फेसबुकमा पनि मैले स्ट्याटसमा पोस्ट गरेको थिएँ। मेरो बुझाइ के हो भन्दाखेरि यो अब हाम्रो यो अन्तर्क्रिया कार्यक्रम हो, यसमा सबैले हामीले विचार राख्न पाउँछौँ मर्ज गर्नु कतिको ठिक छ छैन भन्ने सवालमा। र म सबैभन्दा अगाडि केबाट अगाडि बढाउन चाहन्छु भने यो मेयरले जुन एउटा कन्सेप्ट अवधारणा ल्याउनु भएको छ यो शैक्षिक हब बनाउने होइन, यो मेरो व्यक्तिगत तर्फबाट यसलाई समर्थन छ। शैक्षिक हब बनाउनु हुँदैन भन्ने यो होइन भन्ने पक्षमा म छुइनँ, बनाउनु पर्छ। तर होइन यो जुन मर्जिङको विषय हुन्छ यो आवश्यकताले बनाऊ। मेयरले जुन कन्सेप्ट जुन दुईवटा खोला वारी र खोला पारी जुन तरिकाले चाहिँ उहाँले दुईवटालाई केन्द्रीकृत बनाएर उहाँले बनाउनु खोज्नुभयो, बनाओस् होइन, कोरियन भाषा उहाँले बनाउनु पढाओस् होइन, किन अहिलेको आवश्यकता छ। जतिसुकै तपाईँ हामी के आदर्शवादको कुरा गरे पनि अन्तिममा के भन्दाखेरि यो देशको सबैभन्दा ठुलो समस्या विदेशी नै ट्रेन्ड छ होइन। त्यसैले उहाँले चाहिँ के फलो गरेर समाजको आवश्यकता देखेर उहाँले देख्नुभयो कोरियन भाषा, जापानिज भाषा, कुन कुन भाषा होइन, किनभने हाम्रो आफ्नै के अरे घर परिवारले पढिराख्नु भएको छ होइन। यहीँ उहाँले निःशुल्क रूपमा पढाओस् नपढाओस् भन्ने होइन, विज्ञान ल्याओस् नल्याओस् भन्ने होइन, तर के भन्दाखेरि यो सिंहदेवीको जुन सोल्मामा लगेर प्लस टूले मर्ज गराउने आवश्यक छ कि छैन भन्ने मेन विषय हो होइन। जस्तै माथि के भन्दाखेरि फिर्केको स्कुलमा उहाँले मर्जको त्यहाँनिर के भन्दाखेरि आवश्यक देखिन्छ त्यहाँनिर, किनभने विद्यार्थी कम होला होइन, त्यहीँ नजिकै नजिकै दुईवटा प्लस टू छ होइन, विद्यार्थी नि कम छ। यहाँ हाम्रो के भन्दाखेरि विद्यार्थी पनि हाम्रो के भन्दाखेरि यहाँ पुग्छ। यहाँ हाम्रो अहिले विद्यार्थी र अभिभावक पनि यहाँको शैक्षिक गुणस्तरमा के भन्दा विश्वस्त छन्, खुसी छन्। अब यहाँ खुसी हुँदै हुँदै जबरजस्ती तरिकाले कुनै पनि यस्तो मर्ज जस्तो गम्भीर कुरामा छलफल नगरिकन, अभिभावकसँग बृहत रूपमा चाहिँ छलफल नगरिकन तपाईँको एकैछिनको होइन त्यो यसो दुई चारजनाले बोलाउने उ गर्ने अनि यसरी ल यसो यसो गर्ने भनेर उहाँले त्यसो गर्दैमा हामीले मान्नुपर्ने। यदि हाम्रो सिंहदेवी माध्यमिक विद्यालय यदि मर्जको यदि के भन्दाखेरि आधारहरू छन् भने होइन मर्ज गरौँ, तर आधार छैन, आवश्यकता छैन भने हामीले रत्न माविको किन हामीले मर्ज गर्ने? र म नगर प्रमुखले यहीँबाट म प्रश्न गर्न चाहन्छु, तपाईँले उहाँले जुन दुईटा केन्द्रले चाहिँ हब बनाएर उहाँले अगाडि बढ्नुभयो र उहाँले के भन्दै हुनुहुन्छ, जुन जुन उहाँले दुईवटा केन्द्रमा चाहिँ हब बनाएर उहाँले जुन परिपत्रमा निकाल्नु भएको छ, उहाँले योजना निकाल्नु भएको छ, उहाँको भनाइअनुसार बसन्त माध्यमिक विद्यालयमा 11 पढ्ने 11-12 पढ्ने र रत्नमाविमा पढ्नेलाई मात्र निःशुल्क खाना व्यवस्था होइन, त्यहाँनिर के अरे शुल्कमा चाहिँ के अरे नगरपालिका हेर्ने उहाँले भन्नुभएको छ भने तपाईँको डाँगापा फुले होइन अरू तपाईँको यहाँ कृष्ण मावि अरूको विद्यार्थी चाहिँ यो लालीगुराँस नगरपालिकाको विद्यार्थी हो कि होइन, उहाँको कार्यक्षेत्रको कि हो कि होइन, उहाँले जहाँ मन लाग्यो उहाँले होइन जहाँ मन लाग्यो त्यही पढ्नु पर्ने। र मुख्य विषय के हो भन्दाखेरि अब मैले उहाँले फेसबुक सामाजिक सञ्जालबाट उहाँले मैले होइन उहाँले के अरे किताब पनि गरेर मेरो पोस्ट उहाँले लेखेका थिए, लालीगुराँस नगरपालिका 6 मा रहेको यो सिंहदेवी माध्यमिक विद्यालय यहाँको के अरे अभिभावक रगत बगाउनु तयार छ तर मर्ज गर्नु तयार कुनै हालतमा हुँदैन मैले भनेर लेखेको छु। उहाँले त्यसले किताब गरेर उहाँले लेख्नु पनि भएको थियो। म अझै पनि म यहाँ के भन्न चाहन्छु भने यो लालीगुराँसको जुन यो छ, मैले फेसबुकबाट अनि मैले चुनौतीको साथ मैले लेखिदिएको छु। मेयर अर्जुन माबङलाई म यहीँबाट चुनौती दिन चाहन्छु, यहीँ उपस्थित हुनको लागि पनि म अनुरोध गर्दछु होइन। हामी बहस गरौँ, छलफल गरौँ, कसरी हुन्छ लालीगुराँस नगरपालिका शैक्षिक गुणस्तरलाई राम्रो बनाऊ होइन। गुणस्तर हुनु हुँदैन यो होइन, यो रोकिनुपर्छ, विद्यार्थीलाई के भन्छ सेवा दिनु हुँदैन भन्ने कुरै होइन। तर के भन्दाखेरि गुणस्तर बनाउँदा आम के भन्दाखेरि विद्यार्थी अभिभावक त्यहाँको के अरे बुद्धिजीवीसँग पनि त सल्लाह गर्नुपर्छ होला। कुनै पनि यस्तो के अरे गम्भीर मर्ज जस्तो गम्भीर प्रक्रियामा चाहिँ कुनै ठुलो छलफलै नगरिकन होइन, यहाँ अघि यहाँनिर कार्यपालिकामा उपस्थित हुने यहाँ जनप्रतिनिधिहरूले भनिसक्नुभयो होइन, उहाँले चाहिँ अगाडि नै माइनत लेख्ने निर्णय गर्ने अनि साइन गर्नको लागि चाहिँ कन्भिन्स गराएर होइन तपाईँको चाहिँ जबरजस्ती कन्भिन्स यहाँनिर मर्ज गर्दा हुन्छ। र म यहीँबाट म प्रश्न तपाईँलाई गर्न चाहन्छु, यदि यहाँ मङ्गलबारे स्कुललाई माध्यमिक विद्यालयलाई सोमामा लगेर प्लस टूले मर्ज गराएर गराउनु पर्छ व्यक्ति भन्ने यहाँ कसै अभिभावक हुनुहुन्छ भने अगाडि आउनुहोस्, यहाँ छलफल गरौँ, बहस गरौँ, कसै हुनुहुन्छ भने आउनुहोस् होइन। कुन के आधारले के कारणले यहाँ चाहिँ के भन्दाखेरि मर्ज गर्नु हाम्रो आवश्यक छ भनेर तपाईँले तर्क गर्नुहोस्। यदि निस्किन्छ तपाईँ हामीले अभिभावकलाई कन्भिन्स गर्नुहुन्छ, हामीले यो ठिक छ भन्ने हामीले तपाईँले हामीले मनाउनुहुन्छ भने मर्ज गर्नुहोस्। मैले फेसबुकबाटै मेयरलाई मैले चुनौती दिएको थिएँ, यो सिंहदेवी माध्यमिक विद्यालयको अभिभावकलाई बहुमतको आधारमा तपाईँ छलफल गर्नुहोस्, बोलाउनुहोस्, डाक्नुहोस् होइन, र के भन्दाखेरि बहुमत लिएर तपाईँ साइन गरेर के भन्दाखेरि सिग्नेचर गरेर लानुहोस्, मर्ज गराउनुहोस् होइन। उहाँले अहिलेसम्म दिनुभएको छैन र म अहिले पनि यही भौतिक रूपमा उहाँले चुनौती दिन चाहन्छु, लालीगुराँस नगरपालिकाको यो स्कुलमा आउनुहोस्, हामी अभिभावकहरू भेला यसरी नै हुन्छौँ, तपाईँले त्यो कन्सेप्ट यसरी यो ठिक छ, यो माध्यम सिंहदेवीले अन्याय हुँदैन, तपाईँ विद्यार्थीले अन्याय हुँदैन, अभिभावकले अन्याय हुँदैन भनेर तपाईँहरूले कन्भिन्स गर्नु सक्नुभयो भने मर्ज गर्नुहोस्। तर सिंहदेवी माध्यमिक विद्यालय अहिलेको के भन्दाखेरि विद्यार्थी अभिभावक अहिलेको के भन्दाखेरि गुणस्तरमा के भन्दाखेरि उहाँहरू सन्तुष्ट छन्, उनीहरू खुसी छन्, उहाँहरू विश्वस्त छन् भने यो हामीले यहाँको अभिभावकले कुनै पनि हालतमा हामी मान्दैनौँ र नगरपालिकामा बहुमत छ भन्दैमा जे होइन मन लागि खालको निर्णयहरू हामी मान्दैनौँ, यसको हामी विरुद्धमा छौँ। अहिले हामी यहाँनिर के भन्दाखेरि लालीगुराँस 6 र 8 मा भएको देशदेखि विदेशमा भएको युवाहरूको हामी के भन्दाखेरि एउटा ग्रुप बनाएको छौँ, त्यहाँ कसो गर्ने के गर्ने कसरी जोगाउन सकिन्छ होइन, तपाईँ त्यो भन्ने हाम्रो बृहत् हाम्रो छलफलहरू पनि भइरहेको छ। र मलाई लाग्छ अब यहाँ धेरै कुरा म नबोलिकन अब यो असार मासको हाम्रो समय छ। अब के भन्दा यो भेलाले हाम्रो के भन्दाखेरि पहिलो कुरा के भन्दाखेरि मलाई लाग्छ पहिलो कुरा सिंहदेवीले कुनै पनि हालतमा के भन्दाखेरि मर्ज गर्ने हामी नगर्ने पक्षमा छौँ, यसमा सहमत छौँ भने अब के गर्ने भन्ने विषयमा अगाडि जानुपर्छ मलाई जस्तो लाग्छ होइन। अघि यहाँनिर होइन धेरै कुराहरू आइसकेको छ, म धेरै कुरा राख्न चाहदिनँ। र अब के भन्दाखेरि अब हामीले मर्ज गर्नु यहाँनिर के भन्दाखेरि हामी तयार छैनौँ भने हाम्रो अब अगाडिको के भन्दाखेरि हामीले कसरी चाहिँ के भन्दाखेरि अगाडि बढ्ने विषयमा तपाईँ हामी छलफल गर्नु जरुर छ। र म अन्त्यमा अब धेरै कुरा म राख्न चाहन्न, मैले छोटकरीमा राखिसकेको छु जुन यो विषयहरू मैले। र म अन्त्यमा के पनि जोड्न चाहन्छु भने जसरी मेयरले चाहिँ एउटा कन्सेप्ट बनाउनु भएको थियो जुन दुईटा हब बनाएर, जसरी उहाँले तर के भन्दाखेरि हाम्रो निश्चित स्कुलहरूलाई मात्रै तोकेर 11 12 कोलाई रोक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो होइन। तर डाँगापाको सिंहवाहिनीलाई किन रोक्नु सक्नु भएन 11 12लाई? फुलेको सार्वजनिक माविलाई किन उहाँले रोक्नु सक्नु भएन? श्रीकृष्ण माविको 11 12ले किन रोक्नु सक्नु भएको छैन? के कारणले रोक्नु सक्नु भएन? उहाँले के भन्दा भन्नु पर्यो, कसरी शैक्षिक हब सफल बनाउन सकिन्छ भन्ने कुरा उहाँले प्रश्न भन्नु पर्यो। तपाईँको के भन्दाखेरि यहाँ शैक्षिक हाम्रो अहिले मङ्गलबारे चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ यहाँ के भन्छ अहिले स्थिर भएर अहिले यहाँ राम्रो गुणस्तर भइरहेको माथि तपाईँको यहाँ विद्यार्थी र अभिभावक उमा चाहिँ के अरे खेलवाड गरेर अस्थिरता गरेर होइन यहाँको के भन्छ गुणस्तरमा खस्काउने काम नगरोस् भन्न म चाहन्छु। म नगर प्रमुख र नगर प्रमुखमा जो जो साइन गर्नुभयो यो मर्जको विषय ठिक छ भनेर साइन गर्नुभयो, म उहाँहरूलाई के भन्छ यहीँबाट फेरि चुनौतीको साथ म भन्न चाहन्छु, यहाँ लालीगुराँस यो जुन सिंहदेवी माध्यमिक विद्यालय प्राङ्गणमा आउनुहोस्, साइन जसले साइन गरेर तपाईँले गर्नु भएको छ, तपाईँले यो प्राङ्गणमा आउनुहोस्, हामीले कन्भिन्स गर्नुहोस्, बुझाउनुहोस् होइन। हामी के भन्दाखेरि शैक्षिक गुणस्तरको निम्ति लालीगुराँसका नगरपालिका हामी वडा नम्बर 6 होइन 6 वासी हामी के भन्दाखेरि मेरो व्यक्तिगत तर्फबाट चाहिँ होइन मन्जुर छ, तर जबरजस्ती तरिकाले होइन तपाईँको आवश्यकता नभएको आधारले मर्ज कुनै पनि हालतमा हामी मान्दैनौँ।
भन्न चाहन्छु म। ल, अहिलेलाई म यति नै। म कानुनी प्रक्रिया तरिकाले चाहिँ यो अनुदानहरू यदि रोक्नुभयो भने यहाँको के भन्दाखेरि वडा नम्बर 6 र के अरे 8 को युवाहरू जति पनि वैदेशिक रोजगारमा चाहिँ गएर बस्नु भएको छ, उहाँले के भनिराख्नु भएको छ भने यदि त्यो अनुदान काटिन्छ भने हामी यो स्कुलको प्लस टूले चलाउनको लागि निजी के भन्छ लगानी गरेर पनि हामी के अरे यसलाई चलाउन हामी के भन्दाखेरि मन्जुर छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। तर अब यो के भन्दाखेरि व्यवहारिकमा के भन्दाखेरि जति हामी बोलिन्छ व्यवहारिकमा गर्नु उत्तिकै चुनौतीपूर्ण हुन्छ। अब यो चाहिँ मैले तपाईँले जानकारी मात्र गराएको हो, यो चाहिँ के भन्छ विशेष यो छलफलको विषय हो यो, होइन? किनभने यो एक वर्ष एक दुई वर्ष उसले भन्ने कुरा त होइन, होइन? र के भने यो अनुदानको विषयमा के भन्न चाहन्छु म लालीगुराँस नगरपालिका अर्जुन माबुहाङलाई, यदि के हो भन्दाखेरि साँच्चै शैक्षिक गुणस्तर गर्नु छ भने 11-12 मा मात्र किन? 11-12 मा फोकस गर्दामा शैक्षिक गुणस्तर हुन्छ भन्ने कताको कन्सेप्ट, कताको कुन मानेमा वैज्ञानिक छ? शिशु क्लासदेखि गुणस्तर हुनु पर्यो नि। यहाँको शिशु क्लासदेखि चाहिँ के भन्दाखेरि नगरले चाहिँ शैक्षिक क्षेत्रमा लगानी गर्नु पर्यो। अहिलेसम्म चाहिँ शिक्षा क्षेत्रमा चाहिँ केही गरेका छैन, लगानी गरेका छैन, अलिअलि गर्नुभयो, तर जति गर्नुपर्ने उहाँले गर्नु भएन। अनि एकैचोटि जबरजस्ती प्लस टूमा मर्ज गरेर होइन, हब केन्द्र तोकेर शैक्षिक गुणस्तर हुन्छ भन्ने के ग्यारेन्टी छ? यो गम्भीर विषय कुरा हो। म यहीँबाट के भन्दाखेरि अर्जुन माबुहाङको नेतृत्वको नगर प्रमुखले भन्नुहुन्छ शैक्षिक गुणस्तर भनेको के भन्दाखेरि आफ्नो नगर यदि गर्न चाहन्छ भने जिरो के अरे शिशु क्लासबाट चाहिँ गुणस्तर दियोस्, ध्यान दियोस्, लगानी गरोस्, होइन? आफै बिस्तारै भइहाल्छ नि त। र अब म धेरै समय दिन चाहन्न, होइन? हामीसँग समय कम छ, मैले यति नै कुरा राख्न चाहेँ अहिलेलाई।
भाइले बोल्दै भए पनि हेड सरले भन्नुभएको जुन अनुदान कोटाहरू म के अरे नआएको खण्डमा भन्ने कुरो आयो। अब सिंहदेवीले प्राप्त गरेको अनुदान कोटा लालीगुराँस नगरपालिकाबाट हो त? कहाँबाट यो अनुदान कोटा आएको छ र यो अनुदान कोटा ल्याउनको लागि सिंहदेवीले कस्तो भूमिका निर्वाह गरेको छ? यो त एउटा कानुनी रूपमा त यो त मान्य हुन्छ जस्तो लाग्दैन मलाई। मेरो त्यति नै कुरा हो, मैले बुझेको।
धन्यवाद अभिभावकज्यूहरू। यहाँ छलफल साह्रै धेरै भयो। हाम्रो आम निष्कर्ष भनेको सिंहदेवी माध्यमिक विद्यालयबाट प्लस टू कक्षा 11-12 हट्नु हुँदैन भन्ने आशय सबैको भएको बुझिएको छ। त्यस कारणले यहाँ कुरा उठि नै सक्यो, हेड सरले उठाउनुभयो, यो मलाई अघिदेखि कौतूहल लागेको विषय थियो। यो ध्रुव सत्य छ, ध्रुव सत्य छ, दुई मत छैन। कार्यपालिकाका सदस्यहरूले बोलिसक्नुभयो, वडा अध्यक्षले वेदना पोखिसक्नुभयो। मैले पनि 5 वर्ष त्यो कार्यपालिकाको जिम्मेवार मान्छे भएर बिताएको छु, अनुभव छ। त्यहाँ अलिक बोल्न सक्नेलाई पहिले नै खासखुस कुरा हुन्छ, नसक्नेलाई पुछिँदैन, त्यो यथार्थ हो। निर्णय डाक भएर आएको हुन्छ अगाडि नै, अनि भरे हे फलाना लु सही गर, गरेन भने तिमीहरूको खैरो छैन, आफै जिम्मेवार हो भनो, बोल्न सक्ने बोल्छ, नसक्ने बोल्दैन, निर्णय हुन्छ। यो हेड सरले अहिले उठाएको कुरा वास्तवमा जायज छ, किनभने यो अनुदान भोलिकै मितिदेखि सकिन्छ, यो ध्रुव सत्य छ। तर यो प्लस टू अहिलेसम्म, अहिलेका मितिसम्म कुनै पनि कानुनले स्थानीय निकाय छैन, स्थानीय निकाय छैन। यो यहाँ दरबन्दी दुईटा होलान् सायद, प्लस टूका दुईटा छन्, दुईटा दरबन्दीको पैसा अब माथिबाट आएको पैसा निकासा गर्ने बाटो त्यहाँबाट हो, त्यहाँबाट हो, अरू सबै माथिबाट भएको छ। प्लस टूसम्म सरकारको निःशुल्क गर्ने कानुनी व्यवस्था बनेको छ। त्यस कारणले गर्दा यहाँ नगरपालिकाले यो भोलि रोक्ने बित्तिकै पनि कानुनी उपचारका बाटाहरू पर्याप्त छन्। हामी कानुनी रूपमा लड्न सक्छौँ, जानुपर्छ, लाग्नुपर्छ, लाग्नुहोस्, म पनि लाग्छु, कानुन बुझेको छ। त्यस कारणले गर्दा यदि त्यति गर्दा पनि हामी असफल भएछौँ भने धेरै लामो समय देखियो साथीहरू, यहाँ त्यत्रो पीडा हामीले भोग्नु पर्छ जस्तो लाग्दैन। किनभने कालान्तरदेखि स्कुलहरू हामीले आफ्नो निजी स्रोतबाट सञ्चालन गरेका छैनौँ र दुईजना टिचरले यहाँ 50-52 हजार पैसा खानुहुन्छ होला, 52का ठाउँमा 30,000 दिउँला न, गर्न तयारी हुनुपर्छ उहाँहरूले। यदि जागिर खाने हो भने, होइन भने अर्को 30,000को मान्छे आउन सक्छ। त्यस कारणले हामी आफ्नो हिसाबले पनि तयारी बन्नुपर्छ। यो प्लस टू अन्त्य गर्नु हुँदैन भन्ने कुरामा दृढताका साथ निर्णय प्रक्रियामा अगाडि अब बढ्दा हुन्छ कि भन्ने जस्तो आशा लागेको छ। हस्, धन्यवाद।